अहिले अलिकति वर्डहरू जुन शब्दहरू छ नि, त्यो चाहिँ अलि धेरै कुनै कुनै चाहिँ अलि उत्ताउलो छ।
हजुर हजुर, त्यो चाहिँ नहुनुपर्ने।
धेरै नै उत्ताउलो हुन्छ कुनै कुनै चाहिँ, त्यो चाहिँ मन पर्दैन। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हातकेलामा मायाको गुराँस फुलाउनेलाई।
हजुर हजुर।
त्यतिखेर पनि खासै एल्बमहरू त्यो बिजनेसहरू हुन छोडिसकेको थियो। मेरो दिलको राजा पाए, हृदयमा उनलाई सजाए।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ श्रृङ्खलामा। म प्रजना राई। आज मसँग हुनुहुन्छ पछिल्लो समयमा एकदमै चर्चित रहनुभएका गायिका सुशिला पाठक। आउनुहोस्, विगत 6-7 वर्षदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय रहनुभएकी गायिका सुशिला पाठकजीलाई स्वागत गरौँ। सुशिलाजी, हाम्रो खबरमा तपाईँलाई स्वागत छ।
हस्, thank you so much.
आजकलको व्यस्तता कस्तो छ तपाईँको?
व्यस्तता त्यही हो, गीतहरू रेकर्डिङ क्लासहरू छ, चलिरहेको छ त्यसरी नै।
हजुर, साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
साङ्गीतिक क्षेत्रमा लागेको त 8 वर्ष भयो मैले म्युजिक क्लासहरू गरेको, एल्बमहरू लिएर अनि मिडियामा आएको चाहिँ अब 3 इयर्स भयो भनौँ न।
राम्रै चलिरहेछ?
राम्रै छ यतिको।
ए, एउटा गीत गाइदिनुहोस् पऱ्यो सुरुमै है।
हुन्छ, मेरो सप्तरङ्गी एल्बमको गीत म थोरै गाउन चाहन्छु, विष्णुराज गुरुङ दाईको शब्द होइन, अनि मेरो गुरु मनोज राज शिवाकोटीको सङ्गीतमा।
हजुर,
मेरो दिलको राजा पाए, हृदयमा उनलाई सजाए, मेरो दिलको राजा पाए, हृदयमा उनलाई सजाए, जसले मलाई दिलमा सजायो, जसले मलाई दिलमा सजायो, आज उसलाई आफ्नो बनाए, हो आज उसलाई आफ्नो बनाए। हस्, thank you.
कति राम्रो गाना।
रुगा लगाइरहेको छ है, चिसो चिसो भएको छ।
अनि आफ्नो बनाइसक्नुभयो?
राजा?
हजुर,
अह, पाएको छैन राजा।
खोज्दै हुनुहुन्छ।
यो गीतको मार्फत यसो राजा कतै भेट्ला।
कतिवटा गीत चाहिँ गाइसक्नुभयो त?
मैले 40-43वटा गीत गाएँ अहिलेसम्म टोटल।
यति धेरै गीत गाइसक्नुभयो?
कलेक्सन एल्बम, मुभीको अनि आफ्नै गीतहरू।
हजुर, मुभीमा पनि गाउनु भएको छ?
मुभीमा साथ साथ भन्ने मुभी को लागि गीत गाएको थिएँ मैले, 2-3वटा गीत छ, 2-3वटा मुभीको लागि।
हजुर,
मुभी आउँदैछ बिस्तारै।
एल्बम कतिवटा निकाल्नुभयो?
एल्बम त एउटा मात्र, सप्तरङ्गी एल्बम एउटा निकालेँ।
अहिले तपाईँलाई लाग्छ र अहिले एल्बम चल्छ जस्तो लाग्छ र?
होइन, मेरो त अब यस्तो हो नि त, म्युजिक क्लास गर्दा गर्दैको त्यो पिरियडमा मैले चाहिँ एल्बम लिएर आऊँ न, सबैलाई के छ सुशिला पाठक भन्दा ल मसँग एल्बम छ, मैले यसरी कलेक्सन गर्दा एल्बम ल्याएको छु भनेर मैले एल्बम लिएर आएको।
हजुर हजुर,
त्यो प्रोफिटको हिसाबमा त केही पनि छैन अहिले, छैन, अहिले त युट्युब नै हो।
इन्कम त छैन? इन्कम चाहिँ युट्युबबाटै छ है?
अहिले त युट्युब नै हो।
राम्रै कमाइ भइरहेछ युट्युबमा।
ठिकै, त्यस्तो पनि वाउ पनि छैन, ला पनि छैन, जस्ट नर्मल ठिकै छ।
यस्तो जस्तो नर्मल मान्छे र एउटा सेलिब्रेटी भइसकेपछि तपाईँ अब सेलिब्रेटी नै मान्छन् सबैले होइन, के चाहिँ फरक हुँदो रहेछ?
हजुर, यस्तो हो, म आफूलाई चाहिँ कहिले सेलिब्रेटी मान्दिनँ। म आफूले अब घरमा जे छ त्यो नर्मल सबै सधैँ जस्तै हुन्छ, तर बाहिर चाहिँ पहिलाभन्दा र अहिलेमा चाहिँ फरक चाहिँ चिन्नुहुन्छ अलि धेरै दर्शकहरूले होइन, त्यो चाहिँ खुसी लाग्छ।
हजुर हजुर, क्राउड पनि हुन्छ,
जस औ सुशिला पाठक होइन भन्नुहुन्छ, जस उहाँहरूले पनि नोटिस गर्नुभएको रहेछ जस्तो फिल हुन्छ।
फोटो खिच्न यताउति गर्न।
जस त्यो चाहिँ गर्नुहुन्छ एकदम वाह म पनि केही भएँ कि जस्तो फिल चाहिँ हुन्छ त्यतिखेर।
सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले?
सङ्गीत भनेको चाहिँ एउटा साधना हो होइन, म चाहिँ सङ्गीतलाई साधनाको रूपमा लिन्छु अनि त्यही हो, त्यहाँ रियाज गर्ने, त्यहीलाई मेहनत गर्ने, अगाडि बढ्ने, एक न एक दिन राम्रो हुन्छ। त्यही भएर सङ्गीत चाहिँ अब नर्मली बुझ्दाखेरि एउटा मैले जस्तै के हो भनेर दिमागमा आउँदा चाहिँ साधनै भन्छु कि।
हजुर, तर सङ्गीतमा पनि अहिले विकृतिहरू आइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अलिकति वर्डहरू जुन शब्दहरू छ नि, त्यो चाहिँ अलि धेरै कुनै कुनै चाहिँ अलि उत्ताउलो छ।
हजुर हजुर, त्यो चाहिँ नहुनुपर्ने।
धेरै नै उत्ताउलो हुन्छ कुनै कुनै चाहिँ, त्यो चाहिँ मन पर्दैन।
बिजनेस धेर भइरहेको छ कि त्यस्तो टाइपको गीतहरूले गर्दाखेरि।
हजुर, यो यस्तो खालको गाना चाहिँ किन आएको जस्तो लाग्छ तपाईँलाई? दर्शक श्रोताहरूले पनि यस्तै गाना यस्तै गीतकोमा चाहिँ युट्युबमा भ्युजहरू धेरै दिइराखेको हुन्छ कि होइन? अनि तपाईँलाई के लाग्छ त्यो?
यस्तो हो, त्यो गीत भनेको भ्युज त जान्छ, हेर्छन् मान्छेहरूले होइन, तर सबैले नराम्रै कमेन्ट गरेर हुन्छ कि हेर्नेहरूले जति तल हामीले कमेन्ट हेर्छौँ।
हजुर,
त्यही हो, गीत भनेको सङ्गीत भनेको चाहिँ मलाई एकदमै लाग्छ एकदमै मिठो हुनुपर्छ होइन, शब्द सङ्गीत पनि मिठो हुनुपर्छ अनि स्वर पनि मिठो हुनुपर्छ, सबै कुराले माझिएको हुनुपर्छ जस्तो लाग्छ। यो उताउलोपन चाहिँ अब त्यही हो, भ्युजकै लागि मान्छेले गर्छन्, तर राम्रो प्रतिक्रिया चाहिँ उनीहरूले पक्कै पनि पाउँदैनन्।
सेन्सरै गर्नुपर्छ। हजुर हजुर। तपाईँको प्रतिस्पर्धा कस्तो छ साङ्गीतिक बजारमा?
प्रतिस्पर्धा मतलब प्रतिस्पर्धा कोसँग गर्ने भन्ने छ क्या, त्यस्तो केही पनि छैन। म दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु, अनि कसरी हुन्छ दर्शक सामु गएर उहाँहरूको अगाडि सुशिला पाठक, गायिका सुशिला पाठक भनेर चिनिनु छ। त्यही हो, प्रतिस्पर्धा नै छ सबैसँग, एकदमै च्यालेन्जिङ छ कि।
साङ्गीतिक यात्रालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
सङ्गीतिक यात्रालाई
साङ्गीतिक यात्रा सुरुदेखि अहिलेसम्म आइपुग्दा अनुभवहरू?
एकदमै पहिला सुरुमा अनुभवहरू सुरुमा त एकदम दुःख गर्नु पर्यो है। मलाई सरगम नै थाहा थिएन कि स्टार्टिङमा। म क्लासमा हुँदाखेरि एकदम गाउने, वा भयङ्कर गाउने जस्तो लाग्थ्यो। जब म्युजिक क्लासहरू जोइन भएँ, जब मलाई म्युजिकको बारेमा थाहा भयो, त्यसपछि त म चाहिँ एकदमै के पनि जान्ने रहेनछु, अब धेरै सिक्नुपर्ने रहेछ भने चाहिँ स्ट्रगल गर्दा गर्दै गरि नै रहेको छु। अझै पनि क्लासहरू गरिरहेको छु, धेरै सिक्नु छ।
हजुर, सङ्गीत क्षेत्रभित्रको अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँ लाग्दाखेरि, सुरुमा लाग्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि?
सुरुमा लाग्दाखेरि चाहिँ सुरु सुरु नै हो खासमा, त्यो बेला पनि मेरो जमाना भनौँ न 6, 7, 8 वर्ष अगाडि पनि युट्युबै थियो होइन।
हजुर हजुर हजुर।
त्यतिखेर पनि खासै एल्बमहरू त्यो बिजनेसहरू हुन छोडिसकेको थियो। त्यही हो, अहिले चाहिँ अझ धेरै युट्युबमा चाहिँ चल्यो भने संसारले चिन्नुहुन्छ, त्यो चाहिँ एउटा राम्रो पोइन्ट छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
एउटा गीत सुन्नु भाइ,
हुन्छ, आफ्नो गीत कि अरूको?
आफ्नै गाउनुहोस् न।
मेरो यो केटीले मुस्काएर देशै खाने भई भन्ने गाउँछु। यसमा शब्द चाहिँ हाम्रो के भन्छ शान्तिप्रिय दाईको, अनि सङ्गीत चाहिँ दीपक शर्मा दाईको। नबनेको काम बन्छ यही मुस्कानले, दुनियाँ नै आफ्नो बन्छ यही मुस्कानले। के छ कुन्नी यो बोलीमा, के छ कुन्नी यो हाँसोमा, म आफैलाई थाहा छैन खै, यो केटीले मुस्काएर देशै खाने भई, हो यो केटीले मुस्काएर देशै खाने भई। हस्, thank you.
त्यसै खानुभयो तपाईँले। अब
अब विदेश खान बाँकी छ।
विदेशको प्रोग्राममा पनि भाग लिनु भएको छ?
अँ, लिएछु धेरै, दुई चारवटा।
सङ्गीत क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो त?
सङ्गीत क्षेत्रमा चाहिँ म चाहिँ सानोमा होइन गाउने भन्दा पनि नाच्ने धेरै गर्थेँ।
हजुर हजुर हजुर
अनि पछि पछि क्लास 8, 9मा पुग्दाखेरि चाहिँ अब क्लासमा फ्राइडेतिर अब सबैजना इन्टरटेनमेन्ट गर्ने भन्ने समयमा चाहिँ अनि गीत गाउनलाई सबभन्दा सुरुमै म उठ्थेँ क्या, अनि गीत गाउँथेँ, सबैले मन पराउँथ्यो, ओहो कस्तो राम्रो।
हजुर।
अनि स्कुलमा प्रोग्रामहरू हुँदा पनि गीत गाउने नाच्ने दुइटै गर्थेँ। त्यही हो, सबैजनाले राम्रो छ भोकल चाहिँ, तर तिमीले क्लासहरू लिएर राम्रोसँग मेहनत गरेर अब म्युजिकलाई पनि स्टडी गरेर गयो भने चाहिँ राम्रो हुन्छ भन्ने भयो। अनि दिदीहरूले मामुहरूले पनि ल गर न त भन्नुभयो। अनि त्यो भएर अनि म चाहिँ मनोज राज मेरो गुरु, उहाँसँग गएर क्लासहरू लिन थालेको सुरुको दिनमा।
ए हजुर, फ्यामिली सपोर्ट राम्रो रहेछ।
अँ, फ्यामिली त राम्रो छ।
अनि प्रेरणा चाहिँ कसलाई कोबाट पाउनुभयो?
प्रेरणा कोबाट भन्दा सानो बेलामा म कुन्ती म्यामको गानामा धेरै नाच्थेँ, अनि उहाँ जस्तै बन्न पाए हुन्थ्यो भन्ने एक प्रकारको जुन सोच्थेँ, उहाँ चाहिँ कुन्ती म्याम हो, उहाँको गानाहरू पनि धेरै मिठो थियो, नाच्ने टाइपको थियो, गाउने पनि राम्रो थियो, त्यो भएर।
ए हजुर
अनि मेरो फेरि गुरु पनि शिलाबहादुर मोक्तान गुरुज्यू नै हुनुभयो अहिले आएर, कुन्ती म्याम नै हो मेरो प्रेरणा।
हजुर हजुर। मोडलिङ पनि गर्नुभएको छ?
आफ्नो गानामा, आफ्नो गीतहरूमा गर्छु।
हजुर, भनेपछि तपाईँलाई मोडलिङतिर मोडल भन्ने कि एउटा सिङ्गर भन्ने?
होइन होइन, मोडल त कहाँ भन्ने त, म त दुःख गरेको त म्युजिकमा हो। मोडल भनेको त हिजो अस्ति आफ्नो गीतमा मैले अब गर न, मामुहरूले नि हेर्न मन छ तिमीलाई होइन, स्क्रिनमा देख्न मन छ भनेको भएर उहाँहरूको लागि कस्तो देख्छ भनेर।
हजुर हजुर। ए हजुर। साङ्गीतिक फिल्डमा आउँदाखेरि सङ्गीतकारहरूसँग नजिक हुनुपर्छ, कतिको नजिक हुनुहुन्छ?
मेरो गुरु नै सबै सङ्गीतकार है, मनोज राज शिवाकोटी पनि सङ्गीतकार, अनि शिलाबहादुर मोक्तान गुरुजी पनि सङ्गीतकार, अनि यता मेरो करणराज कार्की पनि उहाँ पनि सङ्गीतकार।
हजुर
सो सबैजनाको एकदमै उहाँहरूकै भनौँ न, उहाँहरूले नै सपोर्ट गरेर यो गर यसो गर भनेर उहाँहरूकै सजेसन उहाँहरूले दिएपछि मैले खासमा अगाडि बढेको हो।
हजुर।
सङ्गीतकारहरूसँग नजिक त हुनै पऱ्यो नि है,
यस्तो यस्तो छ कि सङ्गीतकारहरूसँग नजिक भयो भने चाहिँ गीत गाउने अवसरहरू चाहिँ धेरै मिल्छ।
त्यो चाहिँ गलत हो है, त्यो चाहिँ म चाहिँ मान्दिनँ। म त सबै सङ्गीतकारलाई चिन्छु, खोइ त अवसर के हो भने त्यो चाहिँ सङ्गीतकार भनेको ठिक छ, उहाँहरूले पनि विचार गर्नुहुन्छ, हेर्नुहुन्छ होइन। सुरुका दिनहरूमा त आफूले पहिला गर्नु पऱ्यो नि, यो टाइपको गर्छु यसरी गर्छु भन्ने हो, अनि राम्रो हुँदै गएपछि त अभियसली उहाँहरूले बोलाउनुहुन्छ।
सङ्गीत क्षेत्रमा लागेर जीवन चलाउन सकिन्छ?
जीवन चलाउन पुरै पुरै खान लाउन बस्न हरेक कुरा चाहिँ सकिँदैन, जस्ट नर्मली चाहिँ पुग्छ। तर अहिले अब एकदमै चलेको हाम्रो प्रमोद खरेल दाईहरू, अन्जु पन्त दिजूहरू अब होइन, उहाँहरूले चाहिँ सक्नुहुन्छ, उहाँहरूको जीविकै त्यसरी चलिरहेछ, धेरै भनौँ न धेरै डिमान्ड छ उहाँहरूको, उहाँहरूले चाहिँ सक्नुहुन्छ।
हजुर हजुर
हामी भर्खर आएकोहरूले त स्टार्टिङ फेज छ, धेरै कुरा घरबाटै सपोर्ट छ, त्यो भएको भएर अहिले चाहिँ खासै जीवनै चलाउनु चाहिँ परेको छैन, रहर हो, इन्ट्रेस्ट हो होइन, त्यो चाहिँ गरिरहेको छु।
हजुर। भोलिको दिनमा हाम्रो साङ्गीतिक क्षेत्र चाहिँ कहाँसम्म पुगेको देख्न चाहनुहुन्छ?
म चाहिँ साङ्गीतिक, हाम्रो नेपाली साङ्गीतिक क्षेत्र चाहिँ संसारले चिनोस् के है, जसरी हामीले इङ्ग्लिस गीतहरू सुन्छौँ, हिन्दी गीतहरू जताततै छ नि, जहाँ जुन देश गए पनि एकदम फेमस छ नि, त्यसरी नै नेपाली गीत सङ्गीत पनि त्यसरी नै जताततै जुनै देशको मान्छेले नि गुनगुनाओस् क्या, त्यो हेर्न चाहन्छु म चाहिँ।
हजुर। त्यसको लागि तपाईँ आफ्नो ठाउँबाट गरिराख्नु भएको छ?
अब म आफ्नो ठाउँबाट गर्छु अब होइन, जताततै कता कता पुगेको हुन्छु, म आफ्नै नेपालको गानाहरू, आफ्नै मातृभूमिको हुन्छ नि लाइक त्यो गीतहरू सुनाइरहेको हुन्छु, त्यही हो।
हजुर। माया पिरतीको गाना गाउनुहुन्छ, तिजको गीत पनि गाउनुभएको छ क्यारे?
हजुर, तिजको गीत पनि गरेको छु।
हजुर। कुन जनराको गीतहरू गाउँदाखेरि चाहिँ आफूलाई आत्मसन्तुष्टि भयो जस्तो लाग्छ?
मलाई चाहिँ अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ अलिकति लोक फ्लेभर के अहिले एकदम सबले मन पराउनु हुन्छ नि त, अलिकति के भन्छ त्यो गीतहरू, त्यस्तो गीतहरू, त्यो प्याटर्नको गीतहरू ल्यायो भने चाहिँ अलिकति मासले पनि चिन्नु हुँदो रहेछ।
हजुर हजुर।
त्यो भएर अहिलेको दिनहरूमा चाहिँ मलाई लोक पप गीतहरू अलि मनपर्छ र गाउँदा पनि एकदमै हुन्छ नि एनर्जेटिक हुन्छ कि त्यो म्युजिक, अनि मजा आउँछ स्टुडियोमा गाउन, स्टेजमा पनि।
हजुर। गायककै रूपमा चाहिँ तपाईँ कसलाई मनपर्छ?
गायक धेरैजना हुनुहुन्छ, एकजना भन्ने नै छैन नेपालमा, मलाई सबै प्रायः गायक सिङ्गरहरू मनपर्छ, गायक गायिका।
ए, अरू त?
एउटाको नाम लिन अलि अप्ठ्यारो पनि हुन्छ है, धेरैजना हुनुहुन्छ नि त, त्यही भएर।
हजुर हजुर हजुर। अघि गाउनुभएको गीत चाहिँ आफ्नै एल्बमको हो कि कलेक्सन गर्नुभएको?
मेरो दुइटै आफ्नै एल्बमकै गीत।
एल्बमकै गाउनुभएको हो?
हजुर हजुर हजुर।
एल्बमको नाम के थियो भन्नुभयो?
मेरो एल्बमको नाम सप्तरङ्गी।
सप्तरङ्गी। अर्को एउटा गीत गाइदिनु सक्नुहुन्छ?
हुन्छ हुन्छ, रुगा लगाइरहेको छ है, तर पनि म कोसिस गर्छु मेरो दर्शकहरूको लागि। म चाहिँ मेरो म्याम पनि हुनुहुन्छ, एकदम राम्रो गायिका, कुन्ती म्यामको गीत थोरै गुनगुनाउन चाहन्छु। उहाँ एकदम मनपर्ने सिङ्गर हो मेरो आफ्नो पर्सनली असाध्यै मनपर्छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। हस्, thank you,
धेरै मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँको आवाज पनि धेरै राम्रो छ, राम्री पनि हुनुहुन्छ।
thank you, thank you so much.
यस्तो फिल्मतिर छिर्ने के योजना केही छ?
छैन, मुभीमा त छैन नि, मलाई आउँदैन, एक्टिङ आउनु पऱ्यो फर्स्ट अफ अल होइन।
छाँटकाँट? हजुर हजुर
त्यही हो, जे आफूले गरेको छ, जे स्टडी गरेको छ त्यही त आउँछ नि मान्छेलाई, त्यही हो।
हजुर। हाल सङ्गीत सँगसँगै तपाईँ के पढाइमा पनि हुनुहुन्छ कि?
म पढि पनि रहेको छु, कमर्सको स्टुडेन्ट हो, पढि पनि रहेको छु, म्युजिक पनि गरिरहेको छु, सबैतिर अलिअलि भ्याइरहेको छु।
हजुर हजुर। सहजै छ, सजिलै छ।
सहज त छैन, दौडधुप गर्नुपर्छ, अलि आत्तिन्छ मन होइन, तर पनि भनौँ न एकदमै सबैको सपोर्ट छ, साथ छ।
हजुर हजुर
मेरो पत्रकार साथी हजुरहरूले यसरी माया गरिरहनु भएको छ, जस सजिलै भनौँ न।
हजुर। जीवन के हो?
यस्तो गाह्रो क्वेसन।
गाह्रो छैन।
जीवन भनेको सङ्घर्ष हो होइन।
हजुर
म चाहिँ त्यही बुझ्छु, जीवन चाहिँ दुःख सुख सबै चिज आउँछ जीवनमा, भोग्नुपर्छ। त्यही भएर जीवन चाहिँ सङ्घर्ष हो।
धेरै सङ्घर्ष गर्नुभएको छ।
सङ्घर्ष त गरेको छु, अलिअलि गरेको छु। त्यस्तो गाह्रो my God हुने गरी त गरेको छैन। मम्मी बाबाको साथ सपोर्ट पाएपछि अलि सहजै हुन्छ नि।
हजुर, भाग्यमानी हुनुहुँदो रहेछ।
म भाग्यमानी छु। म फेरि बाबाको फोटोकपी हो क्या फेस, अनि छोरी चाहिँ बाउ जस्तो हुने लक्की हुन्छ भन्छ, भाग्यमानी नै छु अहिलेसम्म।
ए हजुर, हजुरको बाल्यकालतिर जाउँ न त एकचोटि।
हुन्छ, बाल्यकाल सम्झौँ न। बाल्यकाल सम्झिँदाखेरि चाहिँ म चाहिँ अरू अरू दिदीबहिनी भाइहरूभन्दा चाहिँ अलिक ज्ञानी थिएँ अरे होइन।
हजुर।
अरू चाहिँ जिद्दी, यो सामान चाहियो, यो चिज चाहियो भनेपछि चाहियो चाहियो अरे। म चाहिँ अलि भनौँ न हुँदैन भनेपछि त्यस्तो अलि अलिक ज्ञानी थिएँ अरे। अनि त्यही हो, नाच्न गाउन, नाच्न त खासमा म 8 वर्षको हुँदाखेरि मैले 10 क्लासको दाईहरूसँग, म कति त्यतिखेर कति वर्षको थिएँ, त्यही 10 वर्ष जस्तो होला होइन, 10-11 वर्षको थिएँ त्यतिखेर। 10 क्लासको 8 क्लासको दादाहरूसँग कम्पिटिसन गर्दाखेरि मैले चाहिँ फर्स्ट प्राइज जितेको थिएँ कि नाचमा, डान्स गरेर।
ए हजुर
अनि त्यतिखेर पनि सबजनाले खुसी मान्नु भएको थियो। नाच्न चाहिँ धेरै नाच्ने, अनि अलिक बिस्तारै बिस्तारै अलिकति ठुलो हुँदै गएपछि गीतहरू गाउन थालेको थिएँ। बाल्यकाल त्यही हो, रमाइलो थियो। मामुहरू, दिदी बहिनी, अब म चाहिँ कान्छी छोरी, अनि अब सबैजनाको माया होइन, पुलपुलेको त्यस्तै त्यस्तै थियो।
हजुर।
बाल्यकाल राम्रोसँग बित्यो मेरो, सबैले माया गर्नुहुन्थ्यो, म पनि ज्ञानी थिएँ।
गाउन तपाईँको प्रोफेसन भयो, नाच्न मनपर्ने चिज भयो, अरू के के गर्न मन लाग्छ तपाईँलाई?
अरू अहिलेको हालमा चाहिँ मलाई चाहिँ अलिकति दुःख पाएको मान्छेहरू देख्नै हुन्न होइन, आफूसँग होस् नहोस् गर्न पाए हुन्थ्यो सहयोग भन्ने चाहिँ हुन्छ।
हजुर
योभन्दा अगाडि जुन बाढी आएको थियो नि हाम्रो तराईमा, त्यतिखेर पनि हामीले राहत लिएर गएको थियौँ।
हजुर। ए
प्रमोद खरेल दादा, निल डेभिड दादा, हामी धेरै 3-4 जना उता पूर्वको झापाको कलाकारहरू गएको थियौँ। त्यतिखेर पनि मैले कलेक्सन गरेर आफ्नोबाट अरूबाट सहयोग मागेर गरेको थिएँ, 3-4 लाखको सहयोग गरेको थिएँ। अनि म सकेको, अनि मेरो जन्मदिनको अवसरहरू पारेर या केही तिथिहरू हजुरबुवा हजुरआमाहरूको त्यो पारेर गरिरहेको हुन्छु सरसहयोग, सके जति।
हजुर।
समाजसेवा गर्न मन छ, के गर्ने होइन, पछि धेरै राम्रो भयो भने।
अरू कुनै संस्थामा आबद्ध हुनुहुन्छ?
संस्था म हेभेनली पाथ युवामा आबद्ध छु होइन।
हजुर हजुर।
त्यही हो, त्यहाँनिर अलिकति युवाहरू जाग्रम भएर अलिकति केही गरौँ भन्ने छ, त्यसमा पनि स्लोगन त्यही हो, त्यसरी नै अगाडि बढिरहेको छु म्युजिक बाहेक।
खेलकुदमा कतिको तपाईँको इन्ट्रेस्ट छ?
खेलकुदमा इन्ट्रेस्ट छ, म बास्केटबल एकदमै खेल्थेँ पहिला होइन, अनि ब्याडमिन्टन पनि खेल्छु, त्यही हो, स्विमिङहरू पनि गर्छु, खेल्छु।
ए राजनीतितिर देशको स्थिति कतिको बुझ्नुहुन्छ, न्युजहरू?
बुझ्छु म राजनीति एकदमै बुझ्छु, मलाई राजनीतिक थाहा छ, म धेरै कुरा बुझ्छु कि अब मेरो मम्मी पनि कुराहरू गरिराख्नुहुन्छ, फ्यामिलीमा कुराहरू भइरहेको छ, जस बुझ्छु राजनीतिक, तर अझ राजनीतिक बुझे पनि गर्न त म केही सक्दिनँ।
हजुर
त्यही हो, आश केही राम्रो होस् भन्ने चाहिँ चाहन्छु म।
हजुर। देश राम्रो भइदियोस् भन्ने चाहना लाग्छ।
त्यो त म धेरै चाहन्छु, बाहिरतिर जान्छु, बाहिरबाट नेपाल फर्केर आउँछु है, देख्छु ओहो हाम्रो नेपालमा कति थोक गर्न सकिन्छ तर गरिरहेको छैन भन्ने हुन्छ। जस धेरै कुरा चाहिँ नलेज छ, तर के गर्ने, आफूसँग त्यो पावर त्यो छैन नि त, त्यो भएको भएर होला नि बिस्तारै जस्तो लाग्छ।
हजुर। धेरैसँग सङ्गत गर्नुहुन्छ तपाईँ यो फिल्डमा लागिसकेपछि, उहाँहरूको सहकार्य चाहिँ कस्तो छ तपाईँसँग?
हजुर, मसँग सहकार्य धेरैजनासँग मैले कामहरू गरेको छु होइन, सहकार्य पनि गरेको छु। सबैजनाले राम्रै छ, गर म्युजिकमा त स्पेसल तिमी गर, भोकल राम्रो छ। कस्तो नराम्रो नराम्रो भोकल भएको मान्छेहरूले अब राम्रो म्युजिसियनहरू पाएर, राम्रो शब्दहरू पाएर कस्तो राम्रो भएर आउँछ। तिमी चाहिँ अलिकति सेलेक्टिभ हौ, अलिकति राम्रो म्युजिक छान, शब्दहरू राम्रो छान भनेर सजेसनहरू दिँदै हुनुहुन्छ अहिले धेरैजनाले। त्यही हो, अब चाहिँ केही गर्नुपर्छ यो 2020मा, अलि भयङ्कर टाइपको अलि राम्रै गीतहरू लिएर आउने कोसिसमा छु म पनि।
हजुर। त्यसको लागि धेरै धेरै शुभकामना छ, ल्याउनु होला।
Thank you.
ठिकै छ, अब अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा म त्यही भन्न चाहन्छु, मेरो दर्शक जति पनि हुनुहुन्छ होइन, पहिला पहिलाको इन्टरभ्यूहरू हेरेर मलाई राम्रो कमेन्ट गर्नुभएको छ। त्यही हो, अब पनि माया गर्नुहोला, कमेन्ट राम्रो गरिदिनु होला, हुन्छ नि के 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 नराम्रो भए पनि यस्तो है भनेर सजेसनहरू दिनुहोला। मेरो गीत राम्रो छ, शब्द राम्रो छ, या स्वरलाई अझ निखार्नु छ, हरेक कुरा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसलाई एकदम पोजिटिभ वेबाट लिन्छु। त्यही हो, माया गर्नुहोस्, साथ दिनुहोस्। अब 2020मा एकदम राम्रो राम्रो गीतहरू लिएर आउने कोसिस गर्छु हजुरहरूलाई मनपर्ने टाइपको। त्यही हो, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। इङ्ग्लिस नेपाली पनि आउँदैछ, सबैजनालाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
भोलिको दिनको लागि तपाईँलाई पनि धेरै शुभकामना छ। जाँदा जाँदा एउटा गीत गाइदिनु भयो।
हुन्छ, thank you so much. भोलिको दिनको लागि शुभकामना दिनुभयो र हाम्रो खबरमा पनि मलाई बोलाएर दुई चारवटा शब्द राखिदिनु भयो होइन। मेरो दर्शकहरूले त चिन्ने नै त्यसरी हो, त्यो भएर हाम्रो खबरलाई thank you so much भन्न चाहन्छु र मेरो दर्शकहरूलाई थोरै एउटा गीत सुनाउन चाहन्छु। लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो च्यान मारा भन मन थामु म कसरी, बैसाखको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो बैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई सानीलाई। हस्, thank you.